पुष्टिवर्धनम्।
दर्शकवृन्द नमस्कार। कार्यक्रम ग्रहफलमा हार्दिक स्वागत तथा अभिवादन। नेपालको जुनसुकै भूभागमा, हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा अथवा तराई र मधेसका फाँटका क्षेत्रमा अथवा काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरमा बसेर यो कार्यक्रमको पूर्व तयारी गरिरहनु भएको छ अथवा तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ अथवा तपाईँका आफन्त विदेशमा बसेर यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँका आफ्ना आफन्तजनका जसका बारेमा तपाईँ यो कार्यक्रममा, यो भूत वर्तमान र भविष्य जान्ने कार्यक्रम, तपाईँले जिज्ञासा राख्ने कार्यक्रममा तपाईँ आफ्ना आफन्तका जिज्ञासाहरू यो कार्यक्रममा राख्न सक्नुहुनेछ। हरेक दिन हामी 8 देखि 9 बजे यो रमाइलो टेलिभिजनमा, तपाईँको टेलिभिजनको पर्दामा र तपाईँको हाते मोबाइलको फेसबुकमा हामी आइरहेका छौँ। तपाईँ नयाँ हुनुहुन्छ, पहिलोचोटि यो कार्यक्रम हेर्दै हुनुहुन्छ र तपाईँ मोबाइलमा यो कार्यक्रम हेर्न खोज्दै हुनुहुन्छ भने तपाईँले रमाइलो टिभीको पेजलाई सर्वप्रथम लाइक गर्नुपर्ने हुन्छ। त्यस उपरान्त तपाईँ नेट भएको ठाउँमा हुनुहुन्छ, तपाईँले डाटा कलेक्सन गर्नुभएको छ, वाइफाई जोड्नु भएको छ भने तपाईँले आफ्नो मोबाइलमा पनि यो कार्यक्रम 8 देखि 9 बजेको कार्यक्रमलाई लाइभ कार्यक्रमका रूपमा हेर्न पनि सक्नुहुनेछ र तपाईँ जिज्ञासा पनि राख्न सक्नुहुनेछ। यो कार्यक्रम टेलिभिजनमा लाइभ कास्टिङ 8 देखि 9 बजे भइरहेको छ। फेसबुकमा पनि तपाईँहरू यो कार्यक्रमलाई हेरिरहनु भएको छ भने युट्युबमा पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ भने यो कार्यक्रम रिपिट पनि हुन्छ। भोलि बिहान 4 देखि 5 बजे जो आजको कार्यक्रम, आज 8 बजेको कार्यक्रम भोलि बिहान हामी तपाईँहरूलाई पुनर्प्रसारण भनिन्छ, जो कि आजको कार्यक्रमलाई हामीले क्याप्चर गरेर भोलि बिहान पनि तपाईँहरूलाई देखाइरहेका छौँ। धेरै सुविधाहरू, धेरै माध्यमहरू, धेरै यो विद्युतीय सञ्चार माध्यमबाट तपाईँहरूलाई सुविधाहरू दिइरहेका छौँ। तपाईँ जहाँ बसेर यो कार्यक्रम हेर्दै हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जुनसुकै परिवेशमा हुनुहुन्छ, जुनसुकै चाहिँ तपाईँको जात धर्म अथवा संस्कृतिको संस्कारको हुनुहुन्छ, तपाईँ यो कार्यक्रममा आफ्ना आफन्तका बारेमा जानकारीहरू, भविष्यका जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यसका लागि हामीले फोन नम्बर पनि तपाईँहरूलाई दिइरहेका छौँ। 0151 72 150। यो 8 देखि 9 बजे भित्रका लागि तपाईँहरूले यो नम्बरमा मात्रै फोन गर्नुपर्ने हुन्छ। 8 देखि 9 बजे यो कार्यक्रम तपाईँ टेलिभिजनमा हेरुन्जेल 8 देखि 9 बजे यो ल्यान्डलाइनको नम्बरमा मात्रै तपाईँहरूले हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। अर्को जुन मोबाइल नम्बर तपाईँहरू हेरिरहनु भएको छ, हेर्न सुरु गरिसक्नु भएको छ, अब यो 1 घन्टा त्यो मोबाइल नम्बर पनि तपाईँको फेसबुकमा र तपाईँको टेलिभिजनमा हामी देखाइरहेका छौँ। त्यो मोबाइल नम्बर 98 41 45 43 25 नम्बरमा भने मसँग भेट्न आउन चाहनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ अथवा काठमाडौँमा तपाईँका आफन्त हुनुहुन्छ र मेरो ठेगानामा पठाउन खोज्दै हुनुहुन्छ अथवा तपाईँ स्वयं काठमाडौँ आउँदै हुनुहुन्छ। अब नेपालभरि 77 जिल्लाका चाहिँ हाम्रा दर्शकहरू काठमाडौँ नआउने कुरै हुँदैन, उहाँहरूका आफन्तहरू काठमाडौँ आउनै पर्छ, बाध्यताले भए पनि आउनुपर्छ। कहीँ जानका लागि पनि काठमाडौँ त अनिवार्य आउनै पर्ने हुन्छ। काठमाडौँ आएका बेला मसँग भेट्न चाहनुहुन्छ भने त्यो मोबाइल नम्बर 98 41 45 43 25 नम्बरमा फोन सम्पर्क गरेर आफ्नो ठेगाना, मेरो ठेगाना पत्ता लगाएर तपाईँहरू कहिले आउन चाहनुहुन्छ, कतिजना आउँदै हुनुहुन्छ, ग्रुपमा हुनुहुन्छ अथवा सिङ्गल आउँदै हुनुहुन्छ, त्यो नोट गराएर तपाईँले बुक गराएर मात्रै मेरो ठेगानामा तपाईँहरू आउन सक्नुहुनेछ। यसै कार्यक्रममा जोडिन चाहनुहुन्छ भने तपाईँ मोबाइलबाट फोन गर्दै हुनुहुन्छ, मोबाइलमा टावर हुँदैन, मोबाइल घरभित्रबाट तपाईँहरूले फोन गर्नुभयो भने हामी त स्टुडियोभित्र छौँ, स्टुडियोभित्रमा बाहिरको हावा छिर्न पाउँदैन, यहाँ चारैतिरबाट बन्द छ, ठुलो हलमा हामी बसेका छौँ तर यहाँ चारै दिशामा बन्द छ। त्यही भएर मोबाइलबाट फोन गर्दा तपाईँहरूले पनि खुल्ला आकाशलाई चुन्नुपर्ने हुन्छ। खुल्ला आकाश जहाँ टावर छ, जहाँ कुनै प्रकारका सोरगुल हल्ला अथवा चाहिँ डिस्टर्ब गर्ने खालका कुनै चिजहरू छैनन्, त्यस्तो ठाउँमा गएर तपाईँले कसको बारेमा जान्न चाहनुहुन्छ, ती व्यक्तिको अथवा स्वयंको अथवा आफन्तको साल, महिना, गते, समय र जन्मस्थान के तपाईँले लेखेर राख्नुभएको छ। तपाईँ त्यो पढ्न लेख्न जान्नुहुन्छ, त्यस्तो पढ्न लेख्न जान्ने कम्तीमा एसई दिँदै गरेका 9 क्लासदेखि माथिका 9 र 10 क्लासका विद्यार्थीहरूले पढ्न पनि जान्नुहुन्छ र हामीसँग कुराकानी गर्न पनि भ्याउन सक्नुहुनेछ, किनकि त्यो क्लासमा पुगिसकेपछि त्यो दोहोरो कुराकानी गर्न सक्नुहुनेछ। त्यस्तो एसएलसी माथिका हुनुहुन्छ अथवा एसएलसी पढ्दै हुनुहुन्छ अथवा +2 पढ्दै हुनुहुन्छ, ब्याचुलर गर्दै हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, उद्योगी हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ अथवा गइसक्नु भएको छ, कुन प्रकृतिको हुनुहुन्छ, कृषक हुनुहुन्छ, उत्कृष्ट कृषक हुनुहुन्छ जो आधुनिक कृषि पेसाहरूलाई तपाईँले अँगाल्दै हुनुहुन्छ। परम्परामा त खान पनि पुग्दैन थियो, त्यही जमिन हो तर पहिले खान पुग्दैन थियो, अहिले बेच्न अथवा फालाफाल छ तपाईँहरूको अन्नबाली, कसैले किनिदिँदैन। गाउँघरमा त त्यस्तो स्थिति पनि छ, गाउँ गाउँमा अन्नबाली किन्दैनन् किनकि उनीहरू गाउँका व्यक्तिहरू रेडिमेड खाना खान्छन्। अहिले बाहिरका चिजहरू अथवा चामलका बोक्रा निकालेका चिजहरू उहाँहरू स्टिम चामल भन्छ जसलाई, त्यस्ता स्टिम चामल अथवा उमालेका चामल खाने बाध्य भएका छन् अहिले धेरै दर्शकहरू। उमालेको चामल जो कि बाहिर टाढैबाट त्यसको चाहिँ दुर्गन्ध आउँछ, त्यस्ता चामलहरू खान बाध्य छन्, किनकि डायबिटिजहरू अथवा विभिन्न खालका रोगले ग्रसित भएका छन्। अथवा तपाईँ अर्ग्यानिक भोजन गर्दै हुनुहुन्छ, गाउँ यो त कार्यक्रम गाउँ गाउँमा अर्ग्यानिक चाहिँ अन्नबाली फल्ने ठाउँमा पुग्ने गर्दछ। त्यस्ता अर्ग्यानिक खेतीको उपज तपाईँहरूले बढाउँदै हुनुहुन्छ र मार्केटमा पठाउँदै हुनुहुन्छ, व्यापारी हुनुहुन्छ। कृषक सबभन्दा ठुलो व्यापारी हो, कृषक व्यापारी हुनैपर्छ, अनि मात्रै देश समृद्धि हुन्छ। कृषक व्यापारी भएन, कृषकले क्रय विक्रयको जानकारी लिएन अथवा आधुनिकीकरणमा अगाडि बढेन भने त्यो कृषक त जबरजस्तीको मात्रै हुन्छ। त्यसले गर्दा कृषक अथवा कृषि पेसा गर्ने व्यक्ति सबभन्दा ठुलो व्यापारीका रूपमा गणना गरिएको छ शास्त्रमा, आजको शास्त्रमा होइन, वेदमै लेखिएको छ। कृषक जो कृषि पेसा गर्छ ऊ सबभन्दा ठुलो व्यापारी हुन्छ भनिएको छ। बाँकी तपाईँहरू कस्तो हुनुहुन्छ त्यो विचार पुर्याउनु पर्ने हुन्छ। जो जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँ यो कार्यक्रममा सहज रूपमा आउन सक्नुहुनेछ। यही हाम्रो भाव रहेको छ। कोही दर्शक कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। आजको बिहान सर्वप्रथम भएर यो लाखौँ लाख दर्शकलाई जितेर उहाँ पहिलो भएर यो कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। होडबाजी र घम्सा घम्सी र चिट्ठा तानातानको कार्यक्रममा उहाँले आफ्नो नामको चिट्ठा तानिसक्नु भएको छ। को हुनुहुन्छ, उहाँलाई यो कार्यक्रममा स्वागत छ। हेलो।
हेलो गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वडा नम्बर 6 तालामाराङबाट जगत थापा सर।
जगत थापाजी बोल्दै हुनुहुन्छ मेलम्चीदेखि।
हजुर हजुर।
मेलम्चीको सुरुङको छेउछाउ या अलिक दायाँ बायाँ हुनुहुन्छ?
सुरुङकै छेउछाउ हो सर।
सुरुङकै छेउछाउ। हामी त यहाँ काठमाडौँमा त्यो सुरुङको पानी आउला भनेर आँ गरेर बसिरहेका छौँ, काकाकुल छौँ हामी। तपाईँ त्यहाँको आनन्द लुटिरहनु भएको छ, प्राकृतिक सुन्दरता र प्राकृतिक जल ग्रहण गरिरहनु भएको छ। कसको बारेमा थापाजी?
मेरो आफ्नै बारेमा सर।
ल जन्ममिति बताउनुहोस्।
2049 साल
49। जन्म साल महिना कति गते?
चैत 5 गते, 12 को महिना 5 गते, चैत्र 5 गते,
5 गते 12 महिना 49 साल। समय पनि बताउनुहोस्।
बिहानको 5:15।
कहाँको जन्म होला यो?
यो तालामाराङ मेरो आफ्नै जिल्लाको सर,
मेलम्चीकै हो।
हजुर हजुर।
के गर्दै हुनुहुन्छ थापाजी?
अहिले सर म ड्राइभिङ गर्दैछु।
ड्राइभिङ गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अहिले कहाँ हुनुहुन्छ त तपाईँ? मेलम्चीमा त हुनुहुन्न होला।
अहिले सर म मेलम्ची खानेपानीमै कार्यरत हो सर।
कार्यरत त्यही कम्पनीमै हुनुहुन्छ भने खानेपानी कहाँ मेलम्चीमै हुनुहुन्छ र तपाईँ सवारी साधन चलाउनुहुन्छ, सारथी हुनुहुन्छ।
हजुर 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 हजुर
हाम्रो भाषामा ड्राइभर भन्दैन, सारथी भनिन्छ।
हजुर।
भने सारथी हुनुहुन्छ र के बारेमा जान्न चाहनुहुन्छ? बिहाबारी आदि इत्यादि गरिसक्नुभयो?
व्यवहारिक भइसक्यो। मेरो परिवार र सन्तान सुख कस्तो छ, अब मेरो परिवारको मेलमिलाप कस्तो छ त्यसको बारेमा।
सन्तान सुख, पारिवारिक विवाहमा कति वर्षमा विवाहमा बाँधिनुभयो? अलिक चाँडै बाँधिनुभयो होला
म त्यस्तै 21 वर्षमा सर
मात्रै? कति धेरै त्यत्रो पर्खिनुभयो र?
पर्खियो।
भनेपछि पर्खिन सक्ने क्षमतावानै हुनुहुँदो रहेछ, धैर्यवानै हुनुहुँदो रहेछ भने अब किनकि ड्राइभर लाइन, पुलिस लाइन अथवा त्यस्तै खालका लाइनहरूले चाहिँ अलिकति छिट्टै गरौँ, जे कुरो छिट्टै गरौँ, नत्र फेरि अर्कैले उडाइदिएला भन्ने पनि स्थिति आउँछ।
हजुर
त्यस्तो सोच मनस्थिति रहँदो रहेछ भन्ने हामीले बुझेका छौँ।
हजुर हजुर
अलिक पढेका व्यक्तिहरू भने 29-30 वर्ष नपुगिकन विवाह गर्न मान्दैनन्।
विवाह गर्नु बेकार हो, त्यो झमेलामा फरिन्छ र आफ्नो लक्ष्य, आफ्नो उन्नति प्रगतिमा बाधा अड्चन आउँछ, अवरोध आउँछ भन्छन्। अब त्यतिमा फरक छ। अब तपाईहरुलाई भने त्यसले फाइदा दिइरहेको छ भने फाइदै लिइरहनु भएको छ। समग्र ग्रहफलका बारेमा जान्न चाहनुहुन्छ होइन ड्राइभर साहब?
हजुर, भूत भविष्य वर्तमान सबै बताइयो होला सर।
ल ठिकै छ, फोन राख्नुहोस् है त।
हस् सर, हस्।
मेलम्ची खानेपानीको ड्राइभर साहब हुनुहुन्थ्यो भने ड्राइभर दाई मन परो मलाई, उहाँले 21 वर्षमै मन परापर गरिसक्नु भएको छ। जीवन बडा लामो छ, विचार गर्नुपर्ने हुन्छ। धेरै चोकहरू, त्यस्ता पिपलका छारीहरू तपाईँका जीवनमा औधी आउनेछन्, त्यसलाई कसरी तपाईँले टार्नुहुन्छ त्यो भने तपाईँको आफै क्यापेसिटीमा निर्भर रहने भयो। भने तपाईँको मकर राशि रहन गयो, जहाँबाट नाम आउने भयो जनक नाम सुन्नुभएको होला, राजा जनक, विदेह भन्छ जसलाई। अब तपाईँलाई त्यो विदेहबारे जानकारी छ कि छैन? शब्दकोश खोल्न भ्याउनुहुन्छ कि हुनुहुन्न? शब्दकोश खोलेर विदेहको अर्थ सबै नेपालीले जान्नुपर्ने हुन्छ, क्या हो विदेह भनेको भन्ने कुराको जानकारी तपाईँले पनि राख्नुपर्ने हुन्छ। भने तपाईँको राजा जनक जस्तै जबाट जागृत जनक जीवन तपाईँले नाम राख्न सक्नुहुने भयो। मकर राशिमा तपाईँको गणना हुने भयो। कुम्भ लग्नको आकृति भयो तपाईँको, घटाकार शरीर भन्छ जसलाई। लग्नको मालिक हो शनि ग्रह, मकरको क्षेत्रमा व्यय स्थानमा गएर बसेको छ, अलिक अप्ठ्यारो स्थानमा गएर बस्यो शनि ग्रह। द्वादश स्थानलाई व्यय, खर्च, झन्झट, अप्ठ्यारो, बाधा अडचन, जे कुरा पनि चाँडै गर्ने र पछि पछुताउने भन्ने स्थान 12 नम्बरको स्थानका रूपमा परिभाषित गरिएको छ। चन्द्रमासँग शनि पनि छ। शनि र चन्द्रमाको योगलाई दुई प्रकारको योगका रूपमा परिभाषा गरिन्छ यो ग्रह फलमा। एक प्रकारको अमृत योग, एक प्रकारको विष योग, दुईटै प्रकारका योगहरू हुने गर्दछन्। त्यसले गर्दा व्यय स्थानमा गयो, त्यसले अलिकति अप्ठ्यारो पार्ने भयो। धनवाणी बुद्धिको कारक हो तपाईँको बृहस्पति। बृहस्पति अष्टम स्थानमा छ। निकै सङ्घर्ष गरेर निकै उतार चढावसहित तपाईँले आफ्नो चाहिँ जीवनलाई अगाडि बढाउन सक्नुहुने भयो। धन सङ्ग्रह फिल्टर सम्पत्तिले मात्रै तपाईँलाई प्राप्त हुने भयो। सन्तानको मालिक बुध ग्रह, बुध लग्नमा छ, सन्तानमा मङ्गल छ, सन्तानको सुख तपाईँलाई प्राप्त हुने भयो। तर अब ग्रह दशा तपाईँका कस्ता चलेका छन् त्यो आधारमा तपाईँले सन्तानको सुख प्राप्त गर्न सक्नुहुने भयो। तपाईँलाई अहिले राहु भन्ने ग्रह चलिरहेको छ। यो राहु रहन्जेल तपाईँलाई सन्तानको प्राप्ति नहुने भयो। सन्तानको प्राप्ति गर्नका लागि राहुकै उपाय गर्नु पर्यो। राहु खराब छ, राहुलाई मनाउनु पर्यो। राहुको उपासना, राहुको ग्रहदान, राहुको रत्न, राहुकै ग्रह जपहरू गराउँदै तपाईँ सन्तानदेखि लिएर आफ्नो काम कारोबारदेखि लिएर आफ्नो सबै गृहस्थ जीवनलाई सुखी समृद्धितिर अगाडि बढाउन सक्नुहुनेछ। तपाईँलाई धन्यवाद। थापाजी हुनुहुन्थ्यो र मेलम्ची खानेपानीमा कार्यरत कर्मचारी हुनुहुन्थ्यो। उहाँले आफ्नै बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकवृन्द, तपाईँ कार्यक्रम ग्रहफल हेर्दै हुनुहुन्छ। तपाईँ काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरमा हुनुहुन्छ अथवा नेपालका ठुल्ठुला सहर बजारमा हुनुहुन्छ, सदरमुकाममा हुनुहुन्छ, तपाईँ जहाँ सदरमुकामवासीहरूले यो सबै सुविधा लिएको हुन्छ त्यो सुविधावाला हुनुहुन्छ। फोन नम्बर तपाईँले ल्यान्डलाइनको प्रयोग गर्दै हुनुहुन्छ, मोबाइलमा टावर छ तपाईँको छेउमा भने यो कार्यक्रममा तपाईँ पनि सहभागी बन्न सक्नुहुनेछ। हरेक दिन तपाईँहरूले 8 देखि 9 बजे यो ग्रहफल कार्यक्रममा फोन लगाउने प्रयास प्रयत्न गर्ने हो। यहाँ प्रयत्न गर्ने हो। तपाईँलाई 6 महिना, वर्ष दिन, 2 वर्ष, 5 वर्ष, दशौं वर्ष पनि लागिसकेको छ। त्यही भएर त हामी 16 वर्ष अगाडिदेखि दुई दुईवटा टेलिभिजनमा यो कार्यक्रम पस्किरहेका छौँ। अहिले 8 देखि 9 बजे यो रमाइलो टेलिभिजनको सुविधामा तपाईँ हुनुहुन्छ। यो रमाइलो टेलिभिजनको सुविधा डाँडा काँडामा छ, टाढा टाढा दुर्गम ठाउँमा यसको सुविधाको सदुपयोग तपाईँहरू लिइरहनु भएको छ। त्यही भएर तपाईँहरूले यो कार्यक्रममा टाढा टाढाबाट काठमाडौँ भेलीभन्दा बाहिरका दर्शकहरूले यो कार्यक्रममा फोन प्राय जसो गरेको हामीले अनुभूति गरेका छौँ। काठमाडौँ भेलीका दर्शकहरूलाई तपाईँ बाहिरका दर्शकहरूले मौकै अवसरै दिनुहुन्न अथवा भेलीभित्रका दर्शकहरूलाई फुर्सदै छैन भन्ने पनि लाग्छ यो कार्यक्रम हेर्ने भने फेरि बाहिरका, त्यो पनि बडा दुर्गमका दर्शकहरूले मात्रै यो कार्यक्रममा फोन लगाएको हामीले अनुभूति गरेका छौँ। अब यो जसको भक्ति उसको शक्तिवाला कार्यक्रम हो, जसले पनि फोन लगाउन सक्नुहुनेछ। त्यसका लागि हामीले नम्बर पनि तपाईँकै टेलिभिजनमा, तपाईँ फेसबुकमा पनि यो कार्यक्रम हेर्नुहोस् भनिरहेका छौँ। अहिलेका युवा युवतीहरू टेलिभिजन हेर्दैनन्, फेसबुकमा उहाँहरूले चाहिँ यो कार्यक्रमलाई अहिले 8 देखि 9 बजे उहाँकै मोबाइलमा हामी देखाइरहेका छौँ।
शर्त भने इन्टरनेटको सुविधा भएको ठाउँ हुनु पर्यो र यो टेलिभिजनको पेजलाई लाइक गरेको हुनु पर्यो। यी दुईटा शर्त तपाईले चाहिँ लागू गर्नुभएको छ भने यो कार्यक्रम तपाईको मोबाइलमा पनि प्रत्यक्ष रूपमा यसरी नै लाइभ कार्यक्रमका रूपमा हामी देखाइरहेका छौँ। 51 72 150मा डाइरेक्ट फोन गर्नुहोस्। 98 41 45 43 25 नम्बर मोबाइल नम्बरमा मेरो ठेगानामा फोन गरेर भेट्न आउनुहोस्। त्यही निम्तो दिन्छ मोबाइल नम्बरले। त मोबाइलले तपाईहरुलाई घर घरमा निम्तो बाँडिरहेको छ। निम्तो बाँड्नका लागि त तपाईँ घरैमा आउनुपर्छ। मोबाइलबाट त्यति मात्रै जानकारी मिल्छ, त्यहाँभन्दा अन्यथा तपाईले जानकारी लिने कोसिस नगरेकै राम्रो हुन्छ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो,
गुरु नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म सर्लाहीको परवानीपुरबाट
तपाईको शुभ नाम?
सलिना बुढाथोकी।
सबिनाजी, कसको बारेमा?
हजुर, छोराको बारेमा सोध्न चाहन्छु।
ल फटाफट जन्ममिति बताउनुहोस्।
हजुर, 73 साल
अह
6 को महिना
हजुर,
6 गते
6 को महिना 6 गते। समय बताउनुहोस्।
6 बजेर 31 मिनट 29 मिनटमा।
बिहान कि बेलुका?
हजुर,
बिहान या बेलुका?
साँझको गुरु।
साँझको 6 बजेर 29 मिनट जाँदा।
हजुर
जन्मिएको ठाउँ कहाँ होला?
हजुर,
जन्मस्थान कहाँ होला?
सर्लाहीको परवानीपुरमा।
भने के नाम बताउनु भयो तपाईँले? के बुढाथोकी?
हजुर, मेरो सलिना बुढाथोकी। हजुर,
सलिनाजी, कति वर्ष कि हुनुभयो नि तपाईँ?
म 31 वर्ष लागि।
31 वर्ष लाग्नुभयो भने यो कुन नम्बरको सन्तान तपाईँ?
हजुर,
कति नम्बरको सन्तान जन्माउनु भयो?
चौथो हो गुरु।
चौथो नम्बर हो। सन्तान चौथो जन्माउनु भयो र के गर्दै हुनुहुन्छ श्रीमानजी?
हजुर,
के गर्दै हुनुहुन्छ?
व्यापार छ बाबु गुरु।
व्यापार छ भनेपछि त मालामाल छ, जति सन्तान जन्माए पनि भयो, केही फरक परेन हैन?
हजुर
पालन पोषण राम्रो गर्न पाउनुहुनेछ, किनकि व्यापारीलाई थाहा छ पैसाको महत्त्व के हुन्छ भन्ने कुरो।
हजुर गुरु।
व्यापार भनेकै पैसा चिन्ने व्यक्तिलाई व्यापारी भनिन्छ। पैसा चिन्नेले जति सन्तान जन्माए पनि हुन्छ भन्छ। अब धनले सबै थोक गर्छ अहिलेको जमानामा। त्यसले गर्दा केही न कामको मूर्ख पनि धनवान छ भने त्यो पूजनीय हुन्छ भनेर शास्त्रमै लेखिएको छ। त्यसले गर्दा अज्ञानी व्यक्ति पनि बडा चाहिँ ठुलो व्यक्ति हुन्छ भन्छ, शास्त्रमा लेखिएको छ। त्यसले गर्दा धन नै सर्वत्र पूजनीय छ भन्ने एउटा नास्तिक दर्शनहरूले, नास्तिक दर्शन भन्ने हुन्छ। नास्तिक भनेको अर्कालाई निन्दा गर्नेलाई नास्तिक भन्नु होला नि। फेरि अर्काको निन्दा तपाईँहरू गर्नुहुन्छ, घर घरमा निन्दा गर्नुहुन्छ भने तपाईँहरू पनि नास्तिकमा गणना गरिन्छ नि। यो त शास्त्रले लेखिएको छ। त्यसले गर्दा पूजा गर्ने पाठ नगर्नेलाई नास्तिक भनिँदैन, ऊ त अर्कै यो विद्रोही भयो, यो त त्यो लोककै भएन, ऊ विद्रोह गर्छ। त्यस्तालाई पूजामा विद्रोह गर्नेलाई विद्रोही भनिन्छ, नास्तिक भनिँदैन। नास्तिक अर्कालाई निन्दा गर्नेलाई भनिन्छ है त। त्यो पनि बुझ्नु होला, बुझाउनु होला। ल फोन राख्नुहोस्। उहाँ हुनुहुन्थ्यो साह्रै सानो बच्चाको बारेमा तपाईँहरूले सोद्धाखेरि हामीहरू जाँगर चल्दैन, किनकि भर्खर जन्मिएको व्यक्तिको बारेमा तपाईँले जान्न चाहनुभयो जो कुनै जिज्ञासै नै छैन। अलिक जानकार व्यक्ति, अलिक एसएलसी भन्दा कम पढेका व्यक्तिहरूले यहाँ फोन नलगाउनुहोस् भन्छौँ हामी, किनकि यहाँ त लाखौँ कोसिस, बडा पसिना चुहाउनुपर्छ। यो गर्मीमा जति पसिना तपाईँहरूको अनुहारमा आउँदैन त्यति धेरै पसिना चुहाउनुपर्छ। यो जाडामा पनि पसिना आउने कार्यक्रम हो यो। मध्य चिसो ठन्डी जाडो मौसममा पनि यो कार्यक्रममा फोन लगाउँदा तपाईँहरू खलखली पसिना आउने खालको यो कार्यक्रम हो। त्यसले गर्दा यहाँ अलिक सक्षम व्यक्ति, अलिक जागरुक व्यक्ति, अलिक समझदार व्यक्ति, अलिक ऊ चाहिँ केही गर्ने योजनाबद्ध तरिकाका महत्त्वाकांक्षी दर्शकहरूले मात्रै यो कार्यक्रममा फोन लगाउनु। साना बालबच्चाका बारेमा सोधेर बेकारमा ती महत्त्वाकांक्षी दर्शकलाई किन डिस्टर्ब गर्नुहुन्छ भन्ने पनि एउटा हाम्रो अभिप्राय हो। बाँकी यसमा शक्ति र भक्तिका कुरा छन्। तपाईँले लगाउनुभयो, सक्षम हुनुभयो र तपाईँको छोराको बारेमा हामी जानकारी गराउनेछौँ। बुद्धि बहादुर बुढाथोकी, अब बुढाथोकी त सायद बहादुरमै गन्ती हुन्छन् होला भन्ने लाग्छ हामीलाई। अब के हो त्यो भने तपाईँको आफ्नो विचार भयो। तपाईँको छोराको वृष राशिमा गणना हुने भयो। तपाईँको चाहिँ मीन लग्नको आकृति भए छोरा, लग्नको मालिक हो बृहस्पति, केन्द्रमा छ, राम्रा सुन्दर हलक्क अग्ला रहने भए, तर स्वास्थ्यमा खराब रहने भए, चिसो रोगले, ग्यास्ट्रिकका समस्याले, पेट विकारिक रोगले र विशेष गरेर यो गर्मीमा पनि चिसो लाग्ने खालको रोग लाग्छ।
चिसोबाट चाँडै तपाईका छोरा प्रभावित हुने भए त्यसबाट सम्हालेर अथवा सुरक्षित रूपले तपाईको छोरालाई अगाडि बढाउनु पर्ने भयो। शिक्षाको मालिक चन्द्रमा, चन्द्रमा बलियो छ, शिक्षा विज्ञ बन्ने भयो, किनकि चन्द्रमा त चाहिँ उच्चको छ। वृषको चन्द्रमा अति उच्चको मानिन्छ। जब वृषको चन्द्रमा उच्चको हुन्छ मन पनि सफा हुन्छ र व्यक्तिले जीवनमा बडा राम्रा चाहिँ व्यवहारहरू पनि गर्छ। वृष राशिलाई विडम्बी योग पनि भनिन्छ। विडम्बनायुक्त जीवन अगाडि बढाउँछ। विश्वास आफूलाई हुँदैन तर गति लिइरहेको हुन्छ, त्यसैलाई विडम्बना भन्ने अर्थ तपाईहरुले अर्थ्याउनु होला। भाग्य बलियो छ। जोडी वर्ष, जोडी अङ्क, जोडी बार तपाईका छोरालाई फाप्ने भए। अहिले भने राम्रा ग्रह छैनन्। चन्द्रमासँग यतापट्टि अब सङ्कटा भन्ने ग्रह चल्दैछ। चन्द्रमा र सङ्कटाको स्वस्ति शान्ति पूजा आराधना, महामृत्युञ्जयको 1.25 लाख जप र चन्द्रमाको चान्द्रायण व्रत, सोमबारको व्रत, चन्द्रमाकै जप पाठ, यति पूजापाठहरू यी ग्रह चन्द्रमालाई शान्त पार्नका लागि। चन्द्रमा सजिलो होस्, चन्द्रमा मन हो, चन्द्रमा आमा हो, चन्द्रमा मातृभूमि हो, चन्द्रमा मानसिकता हो, चन्द्रमा मौसम हो। यी सबै कुरालाई प्रतिकूलबाट अनुकूलतामा ल्याउनका लागि यी ग्रहका दोष हटाउनुहोला। तपाईलाई धन्यवाद। सर्लाहीदेखि हुनुहुन्थ्यो बुढा थोकीजी र उहाँले आफ्नो छोराको बारेमा जानकारी प्राप्त गरेर अगाडि सरिसक्नु भएको छ, बढिसक्नु भएको छ। दर्शकवृन्द, तपाईँ पनि कार्यक्रममा आउन चाहनुहुन्छ, अलिक महत्त्वाकांक्षी हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, जानकार हुनुहुन्छ, उमेर पुगेको हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, किनकि केही हामी दिँदैछौँ भने तपाईँमा लागू होस्, तपाईँ त्यो लागूपनले अगाडि बढ्न सक्नुहोस्। हामी त तपाईँलाई जगाउने हो, जागृत बनाउने हो यो कार्यक्रम मार्फत। नसुत्नुहोस्, दिउँसो टाइम टेबल हुन्छ, प्राकृतिक जुन गुण छन्, 4 बजे बिहान उठ्नुहोस् र बेलुका 9 बजे सुतिसक्नुहोस् भन्ने कार्यक्रम हो यो। सिस्टममा रहनुहोस्, सिस्टम विपरीत जानुभयो भने तपाईँलाई प्रकृतिले दण्ड दिन्छ भन्ने कार्यक्रम हो यो। ग्रहफल कार्यक्रम हो यो। यो कार्यक्रम 16 वर्ष अगाडिदेखि चलेका एकदम नाम कमाएका टेलिभिजनमा हामी यसको चाहिँ प्रसारण गरिसकेका छौँ। अहिले तपाईँ यो रमाइलो टेलिभिजनमा आनन्द लिइरहनु भएको छ। यो एउटा एक प्रकारको तपाईँलाई हामीले सुविधा पनि बाँडिरहेका छौँ। तपाईँ पनि यो सुविधामा सुविधाभोगी बन्न चाहनुहुन्छ भने यो कार्यक्रममा हामीलाई फोन गर्नुपर्ने हुन्छ। 51 72 150मा तपाईँहरूले हामीलाई डाइरेक्ट फोन गर्नुहोला, तर अलिक पढे लेखेकाले मात्रै फोन गर्नुहोला भन्छौँ, किनकि केही लिन चाहनुहुन्छ, हामी पनि केही दिन चाहन्छौँ, त त्यो झोली त्यो लिने पात्रतावाला व्यक्ति हुनु चाहियो। अधिकारी भन्छ शास्त्रमा, हरेक कुराको अधिकार तपाईँले लिनुभएको छ, प्राप्त गर्न सक्नुहुन्छ, अथवा तपाईँले त्यो चाहिँ तालिम लिनुभएको छ, हरेक प्रकारका चाहिँ अधिकार लिने सक्षम हुनुहुन्छ भने मात्रै अधिकारीको भागी हुनुहुन्छ भन्छ शास्त्र। हामीले पढेका छौँ 100 पूर्णाङ्कको शास्त्र, त्यही अधिकारी बन्नका लागि पढ्नुपर्ने हुन्छ। संस्कृत साहित्यमा अधिकारी अथवा अधिकार प्राप्त गर्नका लागि योग्य बन्नुपर्छ। त्यो योग्य हुनुहुन्छ भने मात्रै तपाईँले जे पनि जिज्ञासाको चाहिँ जिज्ञासा राख्न सक्नुहुनेछ। त्यस्तो योग्य हुनुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ भने यो कार्यक्रममा सहभागी बन्न सक्नुहुनेछ। 51 72 150, त्यसका लागि हामीले 8 देखि 9 बजे टेलिभिजनमा पनि देखाइरहेका छौँ र तपाईँको फेसबुकमा पनि देखाइरहेका छौँ। तपाईँ यो युवा सर्कुलरहरूले फेसबुकमा हेर्नुहुन्छ, टिभीमा उहाँहरू हेर्नुहुन्न, अहिलेको जमाना त्यस्तो आइसकेको छ। त्यसले गर्दा फेसबुकमा पनि यो कार्यक्रम लाइभ कार्यक्रम जसरी तपाईँ टिभीमा हेर्दै हुनुहुन्छ त्यसरी नै तपाईँका हात हातका मोबाइलमा पनि हामी यो कार्यक्रम अहिले 8 देखि 9 बजे देखाइरहेका छौँ। हेरिरहनु भएको छ तपाईँ हेर्न सक्नुहुनेछ। मसँग भेट्न आउन चाहनुहुन्छ, तपाईँका आफन्तलाई पठाउन चाहनुहुन्छ भने 98 41 45 43 25 नम्बर जुन मोबाइल नम्बरमा फोन सम्पर्क गरेर मेरो ठेगाना पत्ता लगाएर समय बुक गर्नुपर्ने हुन्छ। यो काठमाडौँ हो, यहाँ त सेकेन्ड सेकेन्डको महत्त्व हुन्छ, एक सेकेन्डको पनि यहाँ बडा महत्त्व। यो टेलिभिजनको लाइभ कास्टिङ जस्तै यहाँ जीवन पनि लाइभ कास्टिङै चलिरहेको छ, एकदम महत्त्वपूर्ण छ यो काठमाडौँमा। समय त्यो बुक गर्नुपर्ने हुन्छ। बुक गरेर तपाईँ आउन चाहनुहुन्छ भने त्यो मोबाइल नम्बरले मेरो ठेगाना पत्ता लगाइदिनेछ। कोही दर्शक इन्तजारमा हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत छ। हेलो,
हेलो, नमस्ते गुरु।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ए, म काठमाडौँ डल्लुबाट टिकामाया परियार।
टिकामाया डल्लुदेखि हुनुहुन्छ। कसको बारेमा टिकामायाजी?
म छोरोको विषयमा गुरु।
ल जन्ममिति बताइहाल्नुहोस् फटाफट, बुझ्ने भाषामा बताउनु होला।
2061 साल असार 7 गते
7 गते असार 61 साल, समय बताउनुहोस्।
बेलुका 4 बजे।
जन्मिएको ठाउँ कहाँ होला?
मकवानपुर जिल्ला।
मकवानपुर, अहिले डल्लुमा आएर बस्नुभएको छ। के बारेमा जान्न चाहनुहुन्छ?
हजुर।
कतिमा पढाउँदै हुनुहुन्छ?
10मा हजुर।
10मा पढ्दैछ, एसईको तयारी गर्दैछन् तपाईँका छोरा।
हजुर।
आहा, अब घरको माहौल पनि राम्रो हुनुपर्छ नि फेरि। घरको वातावरण, श्रीमान श्रीमतीका भाषाहरू राम्रा हुनुपर्छ, अनि मात्रै सन्तान राम्रा हुन्छन् नि।
ए हजुर।
घरको भाषा वातावरण फितलो भयो, तपाईँले जतिसुकै बोर्डिङमा स्कुलमा हालिदिनुहोस्, बोर्डिङको स्कुलले त बिल मात्रै बुझाउने हो, त्यहाँसँग न आचरण, न मर्यादा, न संस्कार, न कुनै नैतिकता सिकाउँछ। बिलका लिस्ट लिस्ट तपाईँहरूलाई पठाइरहेको छ। स्विमिङ पुलमा नुहाउनका लागि पनि लिस्ट पठाइरहेको छ भने अन्य विभिन्न गतिविधि भन्छ, उसलाई के सुविधा लाग्छ त्यही हो उसको गतिविधि भने बिल तिरेर मात्रै व्यक्तिलाई संस्कारिक बनाइँदैन भन्ने भाव हामीले बुझायौँ र छोरालाई घरको वातावरण पनि सहज बनाउनु पर्ने हुन्छ है त।
हजुर।
त्यस्तो सहज वातावरण बनाउनु होला।
अनि
के गर्नुहुन्छ श्रीमानजी?
श्रीमान हल्का फुल्का काम गर्नुहुन्छ।
हल्का भनेको एकदम हलुका खालका काम गर्नुहुन्छ।
हजुर।
भारी काम गर्ने त परिश्रम गर्नेलाई भनिन्छ, हल्का काम गर्नेलाई सुखी व्यक्ति भनिन्छ।
परिश्रमै गर्नुहुन्छ, परिश्रमै गरिन्छ, परिश्रमै गरिन्छ, त्यही भएर।
हजुर,
अनि मलाई गुरु बाबु एकदम पढ्नलाई कस्तो अल्छी जस्तो मान्ने, त्यही विषयमा मलाई बुझ्नलाई खोजेको।
ल ठिकै छ, यसको समाधान पनि खोज्नु होला नि, खालि बुझेर मात्रै होइन, यसको उपचार पनि गराउनु होला है त। ल फोन राख्नुहोस्, राम्ररी त्यहाँ फेसबुकमा हेर्नु होला यो कार्यक्रम रेकर्ड गरेर तपाईँका साथीभाइहरूलाई पनि सेयर गर्नु होला है त। सेयर गर्न मिल्छ फेसबुकमा।
हजुर।
ल भने तपाईँ डल्लुदेखि हुनुहुन्थ्यो र छोराको बारेमा जान्न चाहनुभयो र जुन साल महिना गति समय हामीलाई बताउँदै हुनुहुन्छ त्यो आधारमा तपाईँको छोराको डिलबहादुर नाम आउने भयो, डीबाट नाम आउने भयो। कर्कट राशिमा तपाईँको छोराको गणना हुने भयो। तुला लग्नका आकृति भए सुन्दर त रहने भए तर चकचकी प्रवृत्तिका रहने भए, एकाग्रता भङ्ग गरिदिने भयो। लग्नको मालिक अलिक अप्ठ्यारो ठाउँमा गएर बस्यो, त्यसले गर्दा ढुलमुल पाराका रहने भयो। बिना पितका लोटा जता पनि ढल्किन्छ भन्ने स्थिति तपाईँको छोरामा पनि लागू हुन सक्ने भयो। संस्कारले त्यसलाई स्थिरता दिन सक्ने, संस्कारै यस्तो चिज हो जो व्यक्ति एकदमै भिर पाखामा गएर पनि बच्न सक्छ। संस्कारविहीन व्यक्ति जता चाहिँ हावा चलो त्यतै बग्छ। त्यसले गर्दा संस्कार यस्तो चिज हो जो व्यक्तिलाई नियन्त्रणमा पनि राख्छ र उसलाई संस्कारिक पनि बनाउँछ। संस्कारिक बनाउनु होला। धनवाणी बुद्धिको कारक मङ्गल ग्रह मङ्गल केन्द्रमा छ। साथीभाइ इष्टमित्र आफन्त उसका सर्कुलर उसका चाहिँ हम उम्र भन्छ जसलाई, त्यस्ता चाहिँ लगोटी यारहरूसँग ऊ लागेर बिग्रिन सक्ने भयो। पराक्रमको कारक हो तपाईँको छोराको चाहिँ बृहस्पति लाभ स्थानमा छ, राम्रो योग बनाएको छ। सुख र शिक्षाको मालिक हो शनि ग्रह, भाग्यमा छ तर सूर्यसँग छ। द्वन्द्व अन्तर सम्बन्ध राम्रो नरहने भयो बाउ छोराको, अथवा वैचारिक मतभिन्नता रहने भए भन्ने अर्थ लाग्ने भयो। दीर्घ रोगहरू नलाग्ने भए आयुमा गएर बसेको शुक्र ग्रहले दीर्घायु त बनायो तर शुक्र राम्रो होइन, शुक्रले स्वास्थ्यमा उतार चढाव निम्त्याउने भयो। भाग्य त बलियो छ तर माङ्गलिक भए भावुक हुने भए, भावुकताले गरेका निर्णयहरू चाँडै नोक्सानतिर जाने भए। बिजोडी वर्ष बिजोडी अङ्क बिजोडी बार पश्चिम दक्षिणका साइड तपाईँका छोरालाई फाप्ने भए। अहिले ग्रह दशा राम्रा छैनन्। राहु भन्ने ग्रह चल्दैछ जो अलिक अप्ठ्यारो ग्रह हो, सँगसँगै उल्का भन्ने ग्रहले पनि उत्पात मचाइरहेको छ। अब ठिक्क पढ्नुपर्ने बेला 10 क्लासको विद्यार्थीले एकदम दारा किटेर पढ्नुपर्ने हुन्छ। विद्यार्थीका 5वटा लक्षण हुन्छन्। विद्यार्थीको 5वटा ती लक्षण भएर यो 10 क्लास त पार गर्नुपर्ने हुन्छ। जसको 5वटा लक्षण छैनन्, कागचेष्टा बकोध्यानम स्वानी निन्द्रा तथैव च अल्पहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षणम, यी 5वटा लक्षण नभएका व्यक्तिलाई विद्यार्थी भन्न सुहाउँदैन र पछि त्यो विद्यार्थीको अर्थ राख्दैन। उही सर्टिफिकेट बोर्डिङमा पढुन्जेल मात्रै हो, त्यस पछाडि अब सरकारी बोर्डहरूमा पढ्दा त फेरि त्यो बोर्डिङवालाहरूले पनि उनीहरूको चल्दैन। त्यसले गर्दा विचार पुर्याउनु पर्ने हुन्छ। धेरै मेहनत गराउनु होला। ग्रहका दोष आएका छन् ती दोष पनि हटाउनु होला। राहु बडा अप्ठ्यारो स्थानमा छ, त्यो राहुको पनि उपचार तपाईँहरूले खोज्नु होला। तपाईँलाई धन्यवाद। डल्लुदेखि हुनुहुन्थ्यो र एसएलसीको पूर्व तयारी गर्दै गरेको आफ्नो छोराको बारेमा जानकारी प्राप्त गरेर उहाँ अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ।
तपाईँ काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरमा हुनुहुन्छ अथवा नेपालभरिका ठुल्ठुला सदरमुकाममा जहाँ सुविधा सम्पन्न ठाउँमा हुनुहुन्छ भने यो कार्यक्रममा तपाईँ सहभागी बन्न सक्नुहुनेछ। तपाईसँग ल्यान्डलाइन छ, तपाईसँग टावर छ, तपाईँ टेलिभिजनमा अथवा फेसबुकमा वाइफाई अथवा इन्टरनेट भएको सुविधामा यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँ फटाफट हामीलाई सम्पर्क गरेर यो कार्यक्रममा आफ्ना आफन्तका जिज्ञासाहरू राख्न मेटाउन सक्नुहुनेछ। 51 72 150 त्यसका लागि हामीले माध्यम फोन नम्बर एउटा मात्रै हामीले तपाईलाई यो स्टुडियोको नम्बर दिइरहेका छौँ। एउटा नम्बर मात्रैमा तपाईले 8 देखि 9 बजे फोन गर्ने हो। मोबाइलमा अहिले 8 देखि 9 बजे फोन गर्दा अझै तपाईलाई कुनै प्रकारको जानकारी मिल्दैन। 8 देखि 9 बजे तपाईले यही नम्बरमा मात्रै फोन गर्नुहोस्। मोबाइल नम्बरमा तपाईँ मसँग भेट्न आउने इच्छा लाग्यो अथवा तपाईलाई आफन्तहरू पठाउने इच्छा लाग्यो भने 98 41 45 43 25 नम्बरमा मेरो ठेगाना पत्ता लगाउनुहोस् र आफ्नो समय बुक गर्नुपर्छ। समय बुक नगरिकन तपाईहरू आउनुभयो भने तपाईलाई समय नमिल्न पनि सक्छ अथवा भेटघाट नहुन सक्छ। त्यसले गर्दा पहिले तपाईले आफ्नो समय बुक गराउनुहोस् अनि मात्रै तपाईँ घरबाट हाम्रो ठेगानामा आउनुहोला। कोही दर्शक यही कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। हेलो,
नमस्ते गुरु,
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यता सिन्धुपाल्चोकबाट धनबहादुर तामाङ बोलेको।
धनबहादुर तामाङजी, कसको बारेमा?
हजुर, मेरो आफ्नै बारेमा हो गुरु।
ल जन्ममिति बताउनुहोस्।
2052 साल पुस 9 के अरे 6 गते छ बिहिबार,
6 गते पुस महिना 2052 साल, समय बताउनुहोस्।
समय बिहान 10 बजे रे गुरु।
कहाँको जन्म हो?
यही सिन्धुपाल्चोकमै हो गुरु।
सिन्धुपाल्चोकको के भन्ने ठाउँदेखि बोल्दै हुनुहुन्छ तामाङजी?
म यता ज्यामिरे धुलेबाट गुरु।
ज्यामिरे भन्ने ठाउँदेखि बोल्दै हुनुहुन्छ। सदरमुकाम हो या अलिक टाढा गाउँ, दुर्गम अथवा सुगम ठाउँ हो त्यो?
यो दुर्गमै हो सर।
दुर्गम हो। पानी भएको ठाउँ या नभएको ठाउँ?
पानी हुन्छ गुरु,
पानी हुन्छ। त्यो सिन्धुपाल्चोकमा कुनै एउटा ठाउँमा त पानी नै हुँदैन भन्ने पनि सुनेका छौँ हामीले।
यता त पानी हुन्छ गुरु।
ल ठिकै छ, पानी भएकै ठाउँमा हुनुहुन्छ। र के गर्दै हुनुहुन्छ?
म त्यसै किसानी कामै हो गुरु, अब खासै केही गर्दिनँ।
किसानी, खेती किसानी, अहिलेका यी नयाँ अर्ग्यानिक तरकारी खेतीहरू गर्दै हुनुहुन्छ?
होइन होइन गुरु, त्यो पुरानै हो।
पुराना परम्परावादी कोदो मकै धानको खेती गर्दै हुनुहुन्छ।
हजुर
त्यसबाट त जीविका चलाउन गाह्रो पर्छ।
हजुर। अनि यो अब के,
तपाईँ त युवा हुनुहुन्छ, भर्खरको यङ मेन हुनुहुन्छ, नयाँ आधुनिकीकरणका सिप तालिमहरू लिएर तपाईँले त्यतातिर लाग्ने कोसिस गर्नुहुन्न? पानी त तपाईँको घरमा छ त।
हजुर के गर्दा राम्रो हुन्छ यसो त्यो बुझ्नुपर्ने भयो गुरु।
त्यही कृषि गर्दा राम्रो हुन्छ। संसारमा अरूको गुलामी गर्नु, विदेश जानु भनेको अर्काको गुलामी गर्नु। पसिना बेचेर पसिनाको मोल कति होला र?
हजुर।
कति पनि होइन। अरबमा गएका हाम्रा तपाईँहरूका आफ्ना आफन्तहरूबाट बुझ्न सक्नुहुनेछ कि पसिनाको मोल तुच्छ। उहाँहरूले चाहिँ टोयलेट पेपर फ्याँकेको बराबरको पैसा हामी नेपालीहरूले कमाइरहेका छौँ। नेपालमै छ सबै सुविधाहरू। तपाईँले यी अर्ग्यानिक खेतीका काम गर्नुहोस्। तपाईँ त नजिक हुनुहुन्छ, काठमाडौँको नजिकै हुनुहुन्छ, सिन्धुपाल्चोक त धेरै टाढा छैन। त्यसले गर्दा अर्ग्यानिक खेतीहरू गर्नुहोस्। पानीको सुविधा छ, जमिन छ, गाउँको मान्छे हुनुहुन्छ, यहाँभन्दा अरू सुविधा तपाईँलाई के चाहिन्छ? त्यसले गर्दा त्यो अर्ग्यानिक खेती अथवा अहिलेका विभिन्न खालका तरकारीहरू लगाएर डाइरेक्ट काठमाडौँ पठाउन सक्नुहुनेछ अथवा आफै पनि तपाईँले यहाँ पठाउन सक्नुहुनेछ। यो काठमाडौँमा संसारका जे कुराहरू पनि पाच्य हुन्छन्, यहाँ यति पाच्य चाहिँ हुन्छ कि यहाँ जे पनि आउन सक्छ, जे पनि तपाईँले यहाँ पुर्याउन गाह्रो हुन्छ। त्यसले गर्दा त्यस्ता खेती किसानीहरू गर्नुहोस्। अब तपाईँलाई विदेश जानुहोस् भनेर हामी भन्दैनौँ। विदेशमा खासै केही पनि लाभ हुँदैन। विदेशमा गएर बेकारमा आफ्नो उमेर पनि खराब गर्ने हो, परिवारभन्दा पनि टाढा बस्नुपर्ने हुन्छ र व्यक्ति परिवारभन्दा एक्लो महसुस गर्छ, मानसिक रोगी हुन्छ त्यस्तो व्यक्ति, र उसले चाहिँ खासै उपलब्धिहरू पनि हुँदैन। त्यसले गर्दा स्वदेशमै तपाईँले राम्रा कामधामहरू गरेर अगाडि बढ्नुभयो भने यहाँ निरन्तरता पनि हुन्छ, रेगुलर पनि तपाईँले काम पाइरहनुहुन्छ र तपाईँले धन पनि आर्जन गर्न सक्नुहुनेछ। तपाईँलाई धन्यवाद। सिन्धुपाल्चोकको तामाङजी हुनुहुन्थ्यो र उहाँले के गर्दा राम्रो हुन्छ भन्ने जिज्ञासामा उहाँलाई उत्तर पनि हामीले उहाँकै अनुकूलताको उत्तर हामीले उहाँलाई बुझाएर अगाडि बढाइसकेका छौँ। दर्शकबिन, तपाईँ पनि कार्यक्रम ग्रहफलमा हुनुहुन्छ, तपाईँ हिमाली जिल्लामा हुनुहुन्छ। अहिले हिमाली जिल्लाका वासीहरूलाई बडा आनन्द छ, न गर्मी छ न धेरै चिसो छ, हिउँ पनि पग्लिसकेको छ र गर्मी त पक्कै त्यो ठाउँमा छैन होला। हिमाल पारीका जिल्लामा पनि यो कार्यक्रम चल्ने गर्दछ। मनाङ र मुस्ताङका दर्शकहरूले जहाँ स्याउको उत्पादन हुन्छ त्यो ठाउँबाट पनि हामीलाई यो कार्यक्रममा फोन गर्नुहुन्छ। स्याउको बगानको मालिकले पनि हामीलाई हिजो फोन गर्नुभएको थियो। एकजना बगानको मालिक हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई अब उहाँको सिजन अनुसारको व्यापारमा काठमाडौँमा ल्याउनुहुन्छ उहाँले भने हामीलाई भेट्छु भन्नुभएको छ। त्यस्तो मनाङ मुस्ताङका दर्शकहरू हुनुहुन्छ अथवा तपाईँ पहाड हिमालका दर्शक हुनुहुन्छ अथवा यो गर्मी मौसम अहिले त 45-50 डिग्रीको हाराहारीमा तराईमा गर्मी बढिरहेको छ। काठमाडौँमै 33-34 डिग्री छ आज बिहान 8 बजे। हामी जो कि पसिना हामीले कुनै त्यस्तो मेहनतवाला काम गरेका छैनौँ, तर हाम्रो शरीरबाट पसिना त चोइरहेको छ काठमाडौँमा भने 34 डिग्री आज लगभग लगभग होला जस्तो छ। काठमाडौँ त्यति गर्माहटमा चाहिँ अगाडि बढिरहेको छ भने तराईका जिल्लामा त 50 डिग्री काट्ला जस्तो छ आज। 50 भन्दा माथिल्लो स्तरको गर्मी आज होला जस्तो अनुभूत हामीलाई बिहानैदेखि भइरहेको छ। त्यसले गर्दा त्यस्तो गर्मीमा हुनुहुन्छ अथवा हिमालमा चिसोमा हुनुहुन्छ अथवा काठमाडौँको मध्यम स्थानमा, यो त मध्यम हो, 33-34 भनेको खासै ठुलो कुरो पनि होइन, तर यहाँका वासीलाई भने यही ठुलो कुरो भइसकेको छ। किनकि जस्तो मौसम जहाँको वातावरण त्यही अनुसार अलिकति घटबड भयो भने त्यहाँ प्रभाव पर्छ भन्ने यहाँ काठमाडौँवासीले पनि अनुभव बटुलिसक्नुभएको छ। तपाईँ जहाँको हुनुहुन्छ कार्यक्रममा जोडिन सक्नुहुनेछ। 51 72 150, त्यसका लागि तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ। 98 41 45 43 25 नम्बर जुन मोबाइल नम्बर टेलिभिजनको सेटमा पनि यो नम्बर हामी बारम्बार प्ले गरिरहेका छौँ। तपाईँले फेसबुक खोल्नुभएको छ भने फेसबुकमा पनि यो मेरो मोबाइल नम्बर तपाईँकै फेसबुकमा तपाईँ हेरिरहनु भएको छ। त्यो मोबाइल नम्बर मार्फत भने मेरो ठेगाना पत्ता लगाएर मेरो घरमा आउन चाहनुहुन्छ, कतिजना आउन चाहनुहुन्छ, कुन बेला तपाईँलाई टाइम चाहिएको छ, यी सबै बुक गराउनु पर्ने हुन्छ। सिस्टम छ, त्यो मोबाइल नम्बरले तपाईँलाई बुक गराइदिइरहेको छ। अहिले पनि बुक गराउन सक्नुहुनेछ। कोही दर्शक इन्तिजारमा हुनुहुन्छ, यही चाहिँ स्टुडियोकै नम्बरमा यो लाइभ कार्यक्रममै जोडिन खोजिरहनु भएको छ, को हुनुहुन्छ उहाँलाई पनि यो कार्यक्रममा स्वागत छ। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ सर्लाही रानीगञ्जबाट, लालबन्दीबाट।
लालबन्दीदेखि। शुभ नाम तपाईँको?
मेरो मिना अधिकारी।
मिनाजी, कसको बारेमा?
मेरो श्रीमानको बारेमा।
श्रीमानजीको बारेमा जन्ममिति बताउनुहोस्।
2044
44 साल
3 को महिना 20 गते।
20 गते 3 महिना 2044। समय बताइदिनुहोस्।
हजुर, समय बेलुकाको 5 बजे।
बेलुका 5 बजे। जन्मिएको ठाउँ कहाँ होला?
जन्मेकै रानीगञ्ज।
रानीगञ्ज। अहिले कुन गञ्जमा हुनुहुन्छ?
अहिले यही रानीगञ्जै हो, लालबन्दी रानीगञ्ज।
लालबन्दीमा। लालबन्दीमा हुनुहुन्छ। गर्मी खाइरहनु भएको छ,
गर्मीको त कुरा छोडिदिनु न।
मजाले गर्मीको चाहिँ हावा खाइरहनु भएको छ। र श्रीमानको बारेमा के बारेमा जान्न चाहनुहुन्छ?
हजुर, उहाँ अब ड्राइभर हुनुहुन्छ होइन, उहाँको भविष्यको बारेमा कस्तो के।
अनि विवाह चाहिँ कति वर्षमा गरेको नि?
विवाह त 22 वर्षमा।
22 वर्ष। तपाईँ कति वर्षकी हुनुहुन्थ्यो? उहाँ 15-16 वर्षकी हुनुहुन्थ्यो होला पक्कै पनि। र 22मा विवाह गरिएको छ। अब 22 वर्षको विवाह, अब जीवन त 100 वर्षको हुन्छ, धन्न गाह्रो होला बिच बाटोमा। अहिले त त्यस्तो चलन आएको छ, बडा नराम्रो चलन छ, त्यसलाई तपाईँहरूले बुझ्नुहोला, नराम्रो चलनतिर अगाडि नबढ्नुहोला। भने तपाईँको श्रीमानको ठाकुर नाम राख्नुहोला, राखेको छ कि छैन? ठाकुर अधिकारी, अधिकारी बताउनु भयो, ड्राइभर दाई हुनुहुन्छ भने बडा रमाइलो हुनुहुन्छ भने तपाईँको चाहिँ कन्या राशिको हुनुहुन्छ। वृश्चिक लग्नको आकृति छ, लग्नको मालिक मङ्गल भावुक टाइपको, इमोसनल टाइपको, क्रेजी टाइपको अथवा भावुक व्यक्ति त भावना साट्छ, तपाईँहरूले पनि साटिसक्नु भएको छ। अब धेरै साट्नु भने हुँदैन। धन वाणी बुद्धिको कारक हो बृहस्पति छैटौँ घरमा, घरभन्दा बाहिर निस्किएर तपाईँका श्रीमानका प्रगति उन्नतिका पथहरू अगाडि बढेर जाने भए। पराक्रम र सुख कारक हो शनि लग्नमा छ, राम्रो योग लिएर आएको छ। सन्तानको मालिक हो बृहस्पति, सन्तानमा राहु छ, 3 5 7 9 सन्तान हुन सक्ने भए। अब समय अनुकूल चल्नु होला। दीर्घ रोगहरू लाग्ने भएनन्, आयु दीर्घायु छ, दाम्पत्य जीवन विचारणीय छ, विचारणीय दाम्पत्य जीवन रहने भयो, आयु दीर्घायु लिएर आए। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, उत्तर पश्चिमका साइड रहने भए भने अहिले ग्रह दशा त्यति राम्रा छैनन्। अहिले अलिक अप्ठ्यारो ग्रहको पालो चलिरहेको छ। राहुको खराब ग्रह हो। राहुले एक ठाउँमा स्थिर राख्दैन अथवा सन्तुष्टि दिँदैन अथवा व्यक्तिलाई अलिकति अप्ठ्यारो पर्न सक्छ, मुडी हुन सक्छ अथवा औधी सिधा पनि हुन सक्छ यो ग्रहका पालामा र व्यक्ति चण्डाल पनि बन्न सक्छ। राहु त छाया ग्रह हो, जे पनि हुन सक्छ भन्ने खालको ग्रह हो। त्यसले गर्दा यो राहुलाई मनाउनु होला, राहुको उपचार खोज्नु होला र राहुकै स्वस्ति शान्तिहरू गर्दै श्रीमानलाई अगाडि बढाउनु होला। तपाईँलाई धन्यवाद। सर्लाहीको लालबन्दीदेखि बडा गर्मी ठाउँदेखि 44 डिग्रीको हाराहारीमा होला भन्ने लाग्छ आजको दिन। त्यो ठाउँदेखि तपाईँले हामीलाई फोन गरेर आफ्नो श्रीमानको बारेमा जानकारी प्राप्त गरेर तपाईँ अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, तपाईँ पनि जुनसुकै ठाउँमा हुनुहुन्छ र तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने फटाफट हामीलाई फोन सम्पर्क गर्नुहोस्। यो 8 देखि 9 बजे तपाईँहरूलाई हामीले सुविधा दिएका छौँ। घर घरमा, गाउँ गाउँमा, दुर्गम ठाउँमा यो कार्यक्रम चल्ने गर्दछ। तपाईँहरू सुविधा लिन चाहनुहुन्छ भने यो कार्यक्रम ग्रहफल तपाईँहरूलाई हामीले ठाउँ ठाउँमा पुर्याइरहेका छौँ। धेरै सुविधाहरू छन्, ती सुविधाको सदुपयोग गर्दै तपाईँ यो कार्यक्रममा जोडिन सक्नुहुनेछ। मोबाइलमा भने तपाईँहरूले मसँग भेट्न आउन चाहनुहुन्छ भने मात्रै त्यो मोबाइलको नम्बरको प्रयोग गर्नुहोला। 9841454345 नम्बरमा सम्पर्क गर्न काठमाडौँ आउँदै हुनुहुन्छ भने मात्रै सम्पर्क गर्नुहोला, नत्र बिना मतलबको तपाईँहरूले मोबाइल सेभ गरेर राख्नुभएको छ, न नाम राख्नुभएको छ, न कसको हो भन्ने जानकारी छ, त्यत्तिकै मोबाइल सेभ नगर्नुहोला। तपाईँको मोबाइल फेरि धेरैचोटि फोन गरिरहनु भयो भने त्यो तपाईँको मोबाइलको चाहिँ नम्बरै हराउन सक्ला, किनकि हामीले सिकायत गर्नुपर्छ। बार बार तपाईँहरूले त्यही नम्बरमा फोन गरेर डिस्टर्ब गर्नुहुन्छ, हामीले पुलिसलाई खबर गर्ने हो, फलानाले हामीलाई डिस्टर्ब गर्नुभयो, दुई तिनचोटि पछाडि त डिस्टर्ब हुन्छ। त्यसले गर्दा यो पनि विचार गर्नुपर्ने हुन्छ। गाउँ गाउँका दर्शकहरूले मेरो मोबाइल नम्बर तपाईँहरूले सेभ गरेर राख्नुभएको छ, तर बिना मतलबको फोन गरिरहनुहुन्छ। त्यसका लागि यो नम्बर होइन, यो नम्बर त ठेगाना पत्ता लगाउन चाहनुहुन्छ, काठमाडौँ आउँदै हुनुहुन्छ, तपाईँका आफन्त काठमाडौँमा हुनुहुन्छ भने मात्रै यो नम्बरमा फोन गर्नुहोस्। धेरै भयो हामीले सम्झाएको, अझै बुझ्नु भएको छैन जस्तो लाग्छ, त्यही भएर हामी दैनिक बुझाइरहेका छौँ। भने त दर्शक तबिन तपाईँ पनि कार्यक्रममा आउन चाहनुहुँदैछ, तपाईँ पनि यो कार्यक्रममा जोडिन चाहनुहुन्छ। यो कार्यक्रमको नाम ग्रहफल हो। यो 16 वर्ष अगाडिदेखि हामीले तपाईहरूलाई देखाइरहेका छौँ। दुईवटा टेलिभिजन मार्फत हामी तपाईहरूलाई यो कार्यक्रममा फस्किरहेका छौँ। 8 देखि 9 बजे रमाइलो टेलिभिजनमा, 9:15 देखि 10:15 बजे हामी अर्को टेलिभिजनमा जो सदरमुकामवासीहरूले औधी मन पराउनुहुन्छ अथवा राजधानीवासीहरूले धेरै मन पराउनुहुन्छ, त्यो 9:15 देखि 10:15 बजेको कार्यक्रम ल्यान्डलाइनबाटै फोन गर्नुहुन्छ उहाँहरूले। ल्यान्डलाइनकर्ताहरू त्यसमा अत्यधिक मात्रामा दर्शक हुनुहुन्छ। 9:15 बजे तपाईँहरू हेर्नुहोला, च्यानल चेन्ज गर्दै हेर्नुहोला, अथवा तपाईँहरूकोमा सुविधा छैन भने छिमेकीले अर्को च्यानल जोडेको छ भने त्यो अर्को च्यानल मार्फत पनि हेर्नुहोला। कार्यक्रम दुईवटा टेलिभिजनमा हामी पस्किरहेका छौँ। कोही दर्शक हतारमा देखिनुहुन्छ, उहाँलाई हतार नगर्नुहोस्, किनकि कार्यक्रममा आउँदा बिस्तारै धैर्य गरेर, त्यही भएर 1500 रुपियाँ तपाईँहरूले मोबाइलमा सेभ गरेर राख्नुपर्ने हुन्छ यो कार्यक्रममा आउनका लागि। तपाईँ कार्यक्रममा आउन खोज्दै हुनुहुन्छ भने 1 घन्टा पनि कुर्नुपर्ने हुन्छ। कुर्न सक्ने क्षमता, योग्यता, व्यवस्था सबै कुरा भएका दर्शकले मात्रै यो कार्यक्रममा आउने हो। तपाईँ पनि त्यसै गर्नुहोला, हतार नगर्नुहोला। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो,
हेलो गुरु नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नुवाकोट राइसिङदेखि।
तपाईँको शुभ नाम?
मेरो सीता ढकाल।
सीता ढकालजी, कसको बारेमा?
मैले मेरो श्रीमानको बारेमा बोल्न खोजेको।
ल जन्ममिति बताउनुहोस् फटाफट, राम्ररी बुझ्ने भाषामा बताउनु होला, फटाफट बताइहाल्नुहोस् जन्ममिति।
जन्ममिति 2032 साल भदौ 10 गते,
10 गते भदौ महिना 32 साल, समय पनि बताइहाल्नुहोस्।
समय बिहान 8:10।
कहाँको जन्म हो यो?
हजुर,
कहाँको जन्म?
नुवाकोट राइसिङ नै हो।
के बारेमा जान्न चाहनुहुन्छ? श्रीमान प्रति के जिज्ञासा राख्न चाहनुहुन्छ?
हजुर,
के बारेमा जान्न चाहनुहुन्छ?
हेर्नु न, हाम्रो यस्तो ग्रह दशा बिग्रिया हो के हो, केही गर्दा पनि आँटेको कामहरू केही पनि पुगेको छैन।
के गर्दै हुनुहुन्छ? के आँट्नु भएको छ?
हजुर,
के आँटेर के गर्न खोज्दै हुनुहुन्छ?
यस्तो भनौँ न, विदेश जान लागेको पनि विदेश गएको पनि सफल भएन, विदेश गएर आउँदा पनि सफल नभएर भयो।
कुन देश गएर आउनुभयो?
अनि अहिले पनि जानु खोजेको मिलेकै छैन।
ए जानुभएको छैन, प्रयास मात्रै गर्दै हुनुहुन्छ।
हजुर, अलिअलि गर्दैछौँ, खोइ कहीँबाट पनि केही पनि मिलेको छैन अनि कतैबाट केही पनि भएन, अनि त्यही भएर गुरुलाई
गाउँघरमा के गर्दै हुनुहुन्छ त? खेती किसानी गर्दै हुनुहुन्छ?
हजुर, हामी खेती किसानी नै हो।
परम्परागत या आधुनिक खेती किसानी गर्दै हुनुहुन्छ?
हजुर, अब यस्तै तरकारीहरू यस्तो खेती किसान गरिराख्नु अहिले आएको।
ए भने आधुनिक गर्दै हुनुहुन्छ, अझ अझ धेरै कमाउने प्रयास गर्दै हुनुहुन्छ, महत्त्वाकांक्षा बढेर गयो हैन?
होइन, त्यस्तो केही नै होइन, कतैबाट पनि यस्तो गर्न लागेको कामहरू केही पनि मिलेन, तरकारीहरू लगाउँदा नि त्यस्तो नमिलेको हुनाले के रहेछ, दशाबाट बिग्रिएको हो कि भनेर बुझ्नलाई।
तरकारी लाउँदा पनि मिलेन भनेपछि तपाईँको तरकारी फस्टाएन
हजुर
भन्ने कहाँ किन के कारण हो भन्ने जान्न चाहनुहुन्छ। वैज्ञानिक कारणलाई उपचार गरिसक्नुभयो, थाक्नुभयो, अन्तिम कारण त यही हो, ग्रह फलै हो।
हजुर।
बडा बडा वैज्ञानिकहरू, बडा बडा दार्शनिकहरू चाहिँ आफ्ना तर्क दिएर थाकिसकेपछि अनि यो लाइनमा आउँछन्। यो लास्टको लाइन, यो अन्तिम लाइन हो। त्यही भएर हामी अलिक उदारवादी बन्नुपर्छ भन्ने छ। तर यो कार्यक्रम ग्रहफलमा ग्रहका गणना गर्दाखेरि अलिक कडा अनुभूति पनि हुन्छ हामीलाई, किनकि ग्रहका चर्चा गर्ने व्यक्ति नरम र लचिलो र एकदमै चिप्लो भाषा बोल्न जान्दैन, किनकि यो त ग्रहको राहु केतु शनि सङ्कटका कुरा गर्ने व्यक्ति त अलिक ठाडै प्रकृतिको हुन्छ भन्ने हामीले यस्तो अनुभव बटुलिसकेका छौँ। त्यो प्रकृति काम अनुसारको व्यवहार र उसको एक्टिभिटी हुन्छ भन्ने अर्थ लाग्छ। हाम्रो काम अलिक कडा खालकै रह्यो भने तपाईँले आफ्नो श्रीमानको बारेमा समग्र जिज्ञासा गुनासाहरू राखिसक्नु भएको छ। फोन राख्नुहोस् र टेलिभिजनमा हेर्नुहोला है त।
हस्।
नुवाकोटदेखि हुनुहुन्थ्यो र उहाँले आफ्नो श्रीमानको बारेमा जान्न चाहनुभयो र मीन राशिको श्रीमान चन्द्रमणि, तपाईँको श्रीमानको नाम राख्नुहोला, राखेको छैन भने नामाकरण पनि गराइदिन्छौँ हामी यो कार्यक्रममा। ओरिजिनल नामाकरण हुन्छ नि, फेरि डुप्लिकेट हुँदैन। यो स्वर्ण अक्षरमा लेखेर अगाडि बढ्ने खालको नामाकरण तपाईँको श्रीमानको चन्द्रमणि अथवा थर्की हो, त्यो राख्नुहोला। ढकाल के समथिङ के बताउनु भयो भने मीन राशि कन्या लग्न, लग्नको मालिक बुध लग्नमा छ, अष्टममा बृहस्पति छ। तपाईँको श्रीमान बाहिर गएर पनि प्रगति गर्न सक्नुहुन्न अथवा उदारवादीपन छ, समाजी परोपकारी भावना छ। परोपकारी भावना भएका, उदारवादपन भएका व्यक्तिहरू बाहिर गएर पनि काम लाग्दैन। चण्डाल प्रवृत्तिका व्यक्तिहरूले मात्रै त्यस्ता प्रगति उन्नतिहरू अगाडि बढाउँछन्। तपाईँको श्रीमानलाई अहिले ग्रह दशा चलिरहेको छ, राम्रो छैन। त्यो समयमा जे गरे पनि उपलब्धि व्यक्तिलाई अलिकति मिल्दैन अथवा अप्ठ्यारो ग्रहका पालामा व्यक्तिले जति परिश्रम गरे, जति मेहनत गरे पनि त्यसको परिश्रमको पारितोषिक पाइँदैन। मेहनत गरेर वा परिश्रमको फल अथवा म परिश्रममा मेहनतमा विश्वास गर्छु भन्ने व्यक्ति यहाँ फेल खान्छ, किनकि मजदुर जतिको मेहनत सायद बडा बडा नेताहरू, बडा बडा दार्शनिकहरूले गर्दैनन्, उनीहरू त गफाडी मात्रै हुन्छन्। मेहनत मजदुरले गर्छ तर दुई छाक भोजन उसको मुखमा छैन, उसको चाहिँ भान्सामा दुई छाक भोजन उसले चाहे अनुसारको प्राप्त गर्दैन। ऊ जतिको मेहनत र ऊ जतिको पसिना कसले बगाउला? यहाँ भाग्यको आवश्यकता पर्यो कि परेन? जो चाहिँ बोल्ने व्यक्तिहरू छन्, प्रवचन गर्ने व्यक्तिहरू छन्, उनीहरू कर्ममा मात्रै विश्वास गर्छन्, भाग्यमा चाहिँ गर्दैनन् भन्ने व्यक्तिहरू मेहनत गरेका ती व्यक्तिहरू नै छैनन्। उनीहरू त सुख सुविधा भोगी विलासी सामानहरू भेला पारेर तिनै मजदुरहरूलाई चाहिँ सदुपयोग गरेर उनीहरू सुखभोगी भइरहेका छन्, तर मजदुरको माड काटिरहेका छन्। त्यस्ता व्यक्तिहरू कर्ममा विश्वास गर्छौँ भन्छन्। त्यो त हास्यास्पद कुरा भयो, त्यो त उनीहरूलाई लागू नहुने कुरा भयो। मजदुर हो सबभन्दा, किसान हो सबभन्दा धेरै मेहनत गर्ने, तर उसैलाई लाले परिरहेको छ। त्यसले गर्दा कर्म पनि चाहिन्छ प्लस भाग्यको पनि आवश्यकता पर्छ भन्ने अर्थ यहाँ लागू भएको छ। तपाईँको श्रीमान धेरै कर्म गरिरहनु भएको छ तर प्रतिफल प्राप्त गर्नुभएको छैन। उही महाभारतको श्लोक याद आयो, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्छ। फलको इच्छा नगरिकन कर्म गर भनेर तपाईँको श्रीमान लागिरहनु भएको छ, तर फल भने अलिकति प्राप्त गर्न यो समयले छेकबार गरिरहेको छ। राहु र सङ्कटा भन्ने ग्रह चलिरहेका छन्, यसको स्वस्ति शान्तिहरू गर्दै तपाईँको श्रीमान बाहिर गएर पनि उपलब्धि हासिल गर्नुहुन्न। स्वदेशमै कृषिमै तपाईँ तरकारी खेती, त्योभन्दा ठुलो उद्योग त नेपालमा अर्को छँदै छैन। तरकारी उद्योगको काम गर्दै हुनुहुन्छ, त्यसलाई अलिक सिस्टमेटिक तरिकाले, अलिक आधुनिकरणले तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको श्रीमानलाई त्यही काममा लगाउनुहोस् र यी ग्रहका दोष हटाउनुहोस्, त्यहीँबाट मालामाल हुन्छ। किनकि तपाईँ त छिमेकी जिल्ला हुनुहुन्छ, काठमाडौँको नुवाकोट छिमेकी जिल्ला, 4-5 घन्टामा तपाईँ काठमाडौँ आउन सक्नुहुनेछ अथवा सामान पठाइदिएपछि यहाँ काठमाडौँमा त बिक्छ बिक्छ। त्यसले गर्दा त्यही खेती किसानीमै तपाईँ अगाडि बढ्नुहोला र यो ग्रह सङ्कटा र राहुको राम्रो विधि विधानपूर्वक स्वस्ति शान्ति जान्ने व्यक्तिहरूद्वारा, कम्तीमा पनि शास्त्री ब्याचुलर पढेको व्यक्ति, सर्टिफिकेट हेरेर मात्रै त्यस्तो पूजापाठ पनि गराउनुहोला, सर्टिफिकेट पढेका व्यक्ति हुनु पर्यो। तपाईलाई धन्यवाद। नुवाकोटदेखि हुनुहुन्थ्यो र उहाँले आफ्नो श्रीमानजीको बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकवृन्द, तपाईँ कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ। तपाईँ हिमाल, पहाड, तराई, मधेस, काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरमा हुनुहुन्छ, दार्जिलिङ सिक्किममा हुनुहुन्छ, आसाम जिल्ला अथवा नेपालको आसाम जिल्ला र आसाम राज्य छ। आसाम राज्य त्यो चाहिँ इन्डियाको उत्तर पूर्वी राज्य भयो, नेपाली भाषी राज्य हो त्यो आसाम राज्य पनि। त्यहाँ नेपाली भाषी हामीले बोलेको भाषा उहाँहरूले प्रष्ट बुझ्नुहुन्छ, नेपालीमै उहाँहरूको चाहिँ काम कारोबार हुन्छ, तर गतिविधिहरू त भारतकै हुन्छ भने त्यो ठाउँमा हुनुहुन्छ। देहरादुन पनि त्यस्तै ठाउँ छ। देहरादुनमा पनि नेपालीहरू, लाउरेहरू, इन्डियन आर्मीका चाहिँ त्यहाँ चाहिँ बडा बडा त्यो पुरै गाउँ, देहरादुन त पुरै गाउँ छ। त्यहाँ रायवाला भन्ने त नेपालीहरू मात्रै छन्, अरू कोही पनि छैन। रायवाला बस्ती भन्ने छ, ऋषिकेश र हरिद्वारको सेन्टर बिच भागमा पर्छ। नेपालीहरू यहीँको जस्तो खेती किसानी, तर अलिक आधुनिकरण चाहिँ तपाईँको कृषक चाहिँ बडा राम्रा खालका कृषक हुनुहुन्छ। त्यहाँ त्यो ठाउँमा पनि यो कार्यक्रम पुग्ने गर्दछ। अहिले त अब यो युट्युबले र तपाईँको फेसबुकले संसारभरिका दर्शकहरूले यो कार्यक्रम हेर्नुहुन्छ, तपाईँ पनि हेर्न सक्नुहुनेछ। र 51 72 150मा तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। 98 41 45 43 25 नम्बरमा मेरो ठेगानामा आउन चाहनुहुन्छ भने त्यो मोबाइल नम्बरमा ठेगाना पत्ता गर्नुहोला, लगाउनुहोला र आफ्नो मेरो ठेगानामा तपाईँहरू आउन सक्नुहुनेछ। कोही दर्शक इन्तिजार गरिरहनु भएको छ, कार्यक्रममै उहाँ आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो,
हेलो गुरु नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म इलामको लक्ष्मीपुरबाट धनमाया आचार्य।
के आचार्य बताउनुभयो?
धनमाया आचार्य।
धनमाया आचार्यजी हुनुहुन्छ इलामको लक्ष्मीपुर भन्ने ठाउँदेखि।
हजुर।
आहा, बडा सुन्दर इलामको त्यो पनि लक्ष्मीपुर भन्ने ठाउँ कतातिर पर्छ?
हजुर।
चाहिँ तपाईँ दार्जिलिङको बोर्डरतिर पर्छ अथवा पाँचथरको बोर्डरतिर पर्छ?
होइन, यता इलामको बिचमा चाहिँ पर्छ।
बिच मध्य भागमा सदरमुकाममा पर्छ।
हजुर।
आहा, ल धनमायाजी कसको बारेमा?
मेरै बारेमा हजुर गुरु।
आफ्नै बारेमा। ल जन्ममिति बताउनुहोस्।
2056 साल
56 साल
असोज 2 गते आइतबार दिउँसो 1:30।
असोज 2 गते असोज महिना 56 साल, समय बताइदिनुहोस्।
दिउँसो 1:30।
1:30 बजे दिउँसो। जन्मिएको ठाउँ
लक्ष्मीपुरै हो।
लक्ष्मीपुर भनेको सदरमुकामकै छेउछाउ हो।
हजुर।
आहा, भने के बारेमा जान्न चाहनुहुन्छ धनमायाजी?
समग्रको भविष्यको बारेमा।
कतिमा पढ्दै हुनुहुन्छ?
म पढ्दैछु।
कतिमा पढ्दै हुनुहुन्छ?
यसपालि एसईई दिएको।
एससी दिएर बस्नुभएको छ। अब हप्ता दिनमा रिजल्ट आउँछ होला सायद, होइन?
हजुर।
हप्ता दिनभित्रमा रिजल्ट आउँछ। कति आउला जस्तो छ? बी प्लस ए प्लस कति ल्याउनुहुन्छ?
त्यो त
त्यो त बडा आकाशको फल भयो, होइन?
हजुर।
सी प्लस सीसम्म छ 8 तपाईँको। पढ्न पाइँदैन नि, त्यहाँभन्दा उँधो त पढ्नै पाइँदैन नि, फेरि यो पनि विचार गर्नु होला।
हजुर, अब सी प्लस। हजुर।
पढ्न पाउने खालको विषय, अब विषय पढ्न पाउने खालको लागि त कम्तीमा बी प्लस ल्याउनै पर्छ। बी प्लस नल्याए त जबरजस्तीको अध्ययन कामै छैन।
हजुर।
ए प्लस ल्याए बहुत राम्रो।
हजुर।
अब त्यो हामी शुभकामना दिन्छौँ तपाईँलाई र तपाईँ शिक्षाकै बारेमा अगाडि बढ्न खोज्दै हुनुहुन्छ, जान्न चाहनुहुन्छ। इलाम बडा सुन्दर नगरीदेखि हुनुहुन्छ। धनमाया नै तपाईँको नाम आउने भयो। धनुराशि, धनु नै लग्नकी आकृति गुणवान हुनुहुन्छ। लग्नको मालिक बृहस्पति शिक्षामा छ, शिक्षा विज्ञ बन्न सक्नुहुने भयो। धन वाणी बुद्धिको कारक शनि पनि शिक्षामा छ, वाणीमा केतु छ। बोली भने प्रष्ट नहुने भयो। बोलीलाई अलिक फिल्टर गर्ने बानी बसाल्नु होला, अथवा के बोल्दैछु भन्ने ती शब्दहरूलाई पहिले नै सङ्कलन गरेर भेला पार्नु होला, है त। पराक्रम तपाईँको राम्रो रहने भयो। शिक्षामा बृहस्पति छ, एजुकेसन होल्डर भन्छ यसलाई। शिक्षा तपाईँले जति पनि लिन सक्नुहुने भयो, त्यसमा कुनै नाइ नास्ति नरहने भयो। तर उही बी प्लस र ए प्लस नआउने भयो, सीकै हाराहारीमै तपाईँ घुमिरहन सक्नुहुने भयो, त्यसमा पनि खासै फरक पर्दैन। ए प्लस ल्याएर पनि खासै केही पनि हुँदैन, त्यो त एउटा बोर्डिङवालाहरूले त्यतै हौवा फैलाइदिएका छन्। पढ्ने विद्यार्थीले कुनै प्लस माइनस भन्नु परेन, चाहिँ राम्रो पढ्नु पर्यो, जतिसुकै आओस्।
तपाईँ पढ्न सक्ने विद्यार्थीमा तपाईँको गणना हुने भयो, किनकि तपाईँ चाहिँ बृहस्पति प्रभावित व्यक्ति हुनुभयो। रोग व्याधि तपाईँलाई नलाग्ने भए आयु दीर्घायु लिएर आउनुभयो, माङ्गलिक हुनुहुन्छ, विवाहमा भावुक नहुनुहोला, 28 वर्ष पुगेर मात्रै विवाह गर्नुहोला। तपाईँलाई अहिले बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, उत्तर पश्चिमका साइडहरू पहेँला पिङ्क कलरका कपडा शुभ र राम्रा रङमध्येमा गनिने भए आगामी मङ्सिरसम्म तपाईँको ग्रह राम्रो छैन, त्यसले गर्दा रिपिट हुन सक्छ, तपाईँको विषय लाग्न सक्छ, तर फेरि लेख्नुहोला र फेरि तपाईँ आगामी चाहिँ अध्ययन अध्यापनमा अगाडि बढ्नुहोला। राहु भन्ने ग्रह चल्दैछ, नराम्रो ग्रह हो, त्यसले व्यक्तिलाई अलिकति हलचल मचाइदिन्छ, अप्ठ्यारोमा पारिदिन्छ, सोचेको आँटेको पुग्दैन अथवा तपाईँले जुन प्लानिङ गर्नुभएको छ त्यो प्लानिङमा अवरोध खडा गरिदिन्छ, त्यो ग्रहलाई मनाउनु होला। तपाईँलाई धन्यवाद। इलामदेखि हुनुहुन्थ्यो र उहाँ अन्तिम कलर पनि हुनुहुन्थ्यो। समय सीमाभित्रै रहेर तपाईँहरूका जिज्ञासा मेटाउँदा मेटाउँदै आजको समय सीमा लगभग लगभग अब सिद्धिन लागेको छ। यो कार्यक्रम हरेक दिन बिहान 8 देखि 9 बजे तपाईँहरू हेरिरहनु भएको छ। तपाईँ जहाँ जहाँ हुनुहुन्छ, तपाईँ पढे लेखेको हुनुहुन्छ भने यो कार्यक्रममा सहभागी हुनुहोस् भनेर हामी तपाईँहरूलाई आह्वान गरिरहेका छौँ। तपाईँहरू पनि लाखौँ लाख दर्शक जोडिरहनु भएको छ। भोलिका लागि पनि तपाईँहरूले नम्बर नोट गर्नुहोला, 51 72 150। मसँग भेट्न आउन चाहनुहुन्छ भने 98 41 45 43 25 नम्बरमा फोन सम्पर्क गरेर आफ्नो नाम दर्ता बुक गरेर मेरो ठेगानामा दिउँसो आउनुहोला। भोलि पनि यही कार्यक्रम लिएर आउने बाचासहित स्वदेश अथवा विदेशमा बसेर यो कार्यक्रम हेरिरहनुहुने लाखौँ लाख दर्शकमाझ आजका लागि भने आज्ञा चाहन्छु। नमस्कार, धन्यवाद।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्।